किल्लाले कस्तो खालको सन्देश दिन्छ?
यो चलचित्रले चाहिँ कस्तो खालको सन्देश दिन्छ भन्दाखेरि चाहिँ जुन एउटा हाम्रो टोले गुन्डाहरूको एउटा छ नि, टोल टोलमा अब जस्तो हामी 10 जना भयौँ, 10 जनाले हामीले एउटा ग्रुप बनायौँ। 10 जनाले ग्रुप बनाउने बित्तिकै उनीहरूले के सोच्छ भने यो टोलको चाहिँ म दादा है, यो एरिया चाहिँ मेरो है भन्छ कि हैन। त्यसरी उनीहरूले जुन एउटा गुन्डागर्दी देखाउने एउटा बेस बनाएको छ नि, तर त्यो बेस चाहिँ बनाउनु हुँदैन भनेर चाहिँ यो किल्लाले चाहिँ सजेस्ट दिन्छ। कसरी दिन्छ भने तपाईँको यो टोले दादाहरू जुन 10 जना हुन्छ, यसलाई धम्काउने, यसलाई उयो गर्ने उयो गर्ने, तर उनीहरूले त्यो सोचेको हुँदैन कि उनीहरूले चाहिँ त्यो भरिको चाहिँ म किल्ला हो भनेर, जस्तो यो एरियाको चाहिँ म राजा, जस्तो किल्ला भनेको तपाईँको त्यो एरियाको राजा भनेको जस्तै यो एरियाको चाहिँ म राजा हुन्छ। तर उनीहरूलाई यो थाहा हुँदैन कि किल्ला चाहिँ कसैको पनि हुँदैन। किल्ला भनेको चाहिँ एउटा राष्ट्रको कानुन हो हैन। राष्ट्रको कानुनले चाहिँ जतिसुकै बलवान भए पनि, जतिसुकै जे भए पनि त्यसलाई चाहिँ एक दिन न एक दिन सजाय दिन्छ भनेर चाहिँ त्यो सन्देशमूलक चाहिँ एउटा यो किल्ला मार्फत चाहिँ जे होस् हाम्रो पब्लिकलाई एउटा जान्छ हैन, सन्देश जान्छ।
द्वन्द्व निर्देशकलाई लिएर चलचित्र बनाउनुको कारण चाहिँ
राम्रो क्वेसन सोध्नुभयो। हुन त अब त्यहाँ अहिले हाम्रो नेपालमा चलेको धेरै हिट डाइरेक्टरहरू पनि थियो, उहाँहरूलाई लिएर म काम गर्नु पनि सक्थेँ, तर मेरो भाग्यले होला ताकि हिमाल केसी भनेको तपाईँको द्वन्द्वमा यति बिजी भए बापत पनि दाइले आज सुभाष मेचे एउटा भाइले गरेको फिल्मलाई चाहिँ मैले काम गरिदिनुपर्छ भनेर दाइले चाहिँ के सोच्नुभयो भने म जस्तो द्वन्द्व गर्दाखेरि त उहाँले 17-18 वर्ष जति जुन एउटा पिरियड बिताइसक्नु भएको थियो होइन, बिताइसकेर एउटा राम्रो अनुभूति लिइसक्नु भएको छ नि। जस्तो म एक्सन डाइरेक्टरको चाहिँ हिमाल केसी भन्ने बित्तिकै आहा सबैले भन्छ नि, तर उहाँलाई चाहिँ कस्तो लाग्यो भने मैले चाहिँ हिमाल केसीलाई दिँदाखेरि मेरो फिल्मलाई पनि अलिकति प्लस पोइन्ट हुन्छ जस्तो मलाई चाहिँ एकदम लाग्छ। किनभने मेरो फिल्म भनेको एक्सन बेसमा बनाएको फिल्म हो, त्यसैले एक्सन बेस फिल्म बनाउनलाई चाहिँ एज अ एक्सन डाइरेक्टर नै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मैले उहाँलाई कसरी लिएँ किन लिएँ होइन, अब मेरो लकले गर्दाखेरि मैले उहाँलाई लिन सकेँ। सायद मैले उहाँलाई लिन्छु भनेको म लिन सक्थिनँ होला। त्यस्तो म चाहिँ भाग्य चिठा, मेरो लागि चाहिँ भाग्य चिठै परेको हिमाल केसी सर।
जस्तो उहाँलाई जुन हिसाबले लिनुभएको थियो, जुन सोचले, त्यो अनुसारको काम पाउनुभयो कि पाउनु भएन?
हजुर एकदम। आज मलाई दुईवटा तिनवटा त्यो प्रोमोको एक दुईवटा सर्ट देख्दाखेरि मैले जे निर्णय गरेँ, मैले उहाँलाई लिएर कुनै गलत गरिनँ, म चाहिँ एकदमै सेटिस्फाइड छु, म खुसी छु, एकदम राम्रो गरेँ जस्तो लाग्छ मलाई, एकदमै म खुसी छु।
चलचित्र किल्लामा तपाईँको एक्सनहरू कतिको देख्न पाउँछ दर्शकले?
एक्सन मेरो बेसै एउटा एक्सन भएको कारणले गर्दाखेरि चलचित्र किल्लामा चाहिँ हामीले, किनकि सुभाष मेचे एउटा कलाकारले बनाएको एक्सन हिरोले बनाएको कारणले गर्दाखेरि त्यसमा चाहिँ दर्शकहरू मेरो फिल्ममा धेरै नै धेरै एक्सन चाहिँ हालेको छैन, तर जति एउटा एक्सन छ र हर एक्सनमा चाहिँ विभिन्न किसिमको चाहिँ टेस्ट पाउनु सक्छ। अहिले नि मैले सबै नै भनिदिएँ भने अब सायद दर्शकहरू पनि नआउनु सक्छ, त्यसैले दर्शकहरू एकचोटि चाहिँ हलमा आएर चाहिँ डिफ्रेन्ट तरिकाको एक्सन हेर्न पाउनुहुन्छ भन्ने चाहिँ लाग्छ।
किल्लाभित्र तपाईँको भूमिका के छ?
किल्लाभित्र भूमिका कस्तो छ भने म एउटा अघि नै भने तपाईँहरूलाई मैले, जब कि 10 जना भएपछि त्यो ग्रुपको दादा, त्यो एरिया मेरो हो, त्यो किल्ला मेरो हो भन्ने जुन एउटा ममा घमण्ड हुन्छ कि, किनकि मैले चाहिँ त्यो नबुझेर जस्तो म पनि एउटा पकड, एउटा किल्ला, एउटा त्यहाँको चाहिँ म भनेपछि सबै डराउने हुन्छ कि, तर मलाई चाहिँ थाहा हुँदैन कि मभन्दा पनि ठुलो किल्ला चाहिँ राष्ट्रको कानुन हो भनेर। जब म थाहा पाउँछु, तर थाहा पाइसक्दाखेरि चाहिँ मैले धेरै नै गल्तीहरू गरिसकेको हुन्छु, त्यो गल्तीबाट चाहिँ म निस्किन सक्दिनँ क्या। र त्यही भएर किल्लामा चाहिँ म एउटा कस्तो भने नेगेटिभ भनौँ या पोजिटिभ भनौँ, त्यो एउटा रोल हो होइन, तर नेगेटिभ नेगेटिभ खालकै मेरो रोल छ। तर त्यसमा चाहिँ म एकदमै भनौँ न एकदमै कुरो नबुझ्ने, म अब यहाँको सर्वसर्वा भन्ने, तर मलाई पछि थाहा हुन्छ कि म होइन रहेछ, यो देशको चाहिँ सबैभन्दा ठुलो किल्ला चाहिँ कानुन रहेछ। त्यसो गरेर
जस्तो चलचित्र किल्लाको सुटिङ अनुभव चाहिँ कस्तो रह्यो समग्रमा?
अरूको पैसा, अरूको हिरो भएर अरूको फिल्म खेल्दाखेरि मजा आउँदो रहेछ होइन। अरूको त अब सेटमा गयो, काम गऱ्यो, सट्ट फर्क्यो, आनन्द आउँदो रहेछ। तर आफ्नो फिल्ममा चाहिँ यति तनाव हुँदो रहेछ कि, किनकि आफै कलाकार पनि आफै प्रड्युसर पनि हरेक ठाउँ हरेक चिजहरू मिलाउनु पनि पर्ने, तनाव चाहिँ धेरै तनाव हुँदो रहेछ। जे होस् प्रड्युसर भएर चाहिँ आफै प्रड्युसर भएर फिल्म बनाउँदा चाहिँ तनाव धेरै हुँदो रहेछ। अब त्यो त थाहा भयो।
चलचित्र क्षेत्रमा लागेको लामो समय भयो तर कमै चलचित्रमा देखिनु भएको छ, कारण चाहिँ के?
खोइ अब कारण के भन्नु र, अब म नचलेको भनौँ भने पनि होइन, दर्शकले माया नगरेको भन्नु पनि होइन, होइन? तर खोइ बुझ्नै सकेको छुइनँ। अब हेरौँ यो किल्लाले मलाई के गर्छ।
जस्तो एउटा तपाईँ कलाकार र निर्माता पनि होइन,
हजुर,
कलाकारिताभित्र रहेर प्रश्न सोद्धाखेरि अभिनय भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
अभिनयको म त उयो पाउँदिनँ, भ्याउै पाउँदिनँ। अभिनय भनेको यस्तो उयो महासागर हो कि जतिसुकै हामीले गर्न चाहे पनि त्यो अभिनय कहिले पनि त्यो मान्छेलाई पुरा भइसकेको हुँदैन क्या, त्यसले सक्दैन पनि क्या। जस्तो म अहिले तपाईँहरूले मलाई सोधिराख्नु भएको छ, मैले हजुरहरूको अगाडि यो गरिरहेको छु, मलाई चाहिँ अभिनय यही लाग्छ कि अभिनय।
जस्तो एउटा अब तपाईँ चलचित्र निर्माणमा पनि हात हाल्नु भएको छ, जस्तो पछिल्लो समय एकै सातामा धेरै चलचित्रहरू लागिरहेछन्, अब किल्ला पनि अब फागुन 29 गते लाग्दैछ, अन्य चलचित्रहरू पनि आउलान्।
हजुर,
यसो गर्दा निर्मातालाई चाहिँ कतिको प्रत्यक्ष अप्रत्यक्ष हिसाबले कतिको घाटा पुग्छ?
घाटा त दुवैलाई नै पर्छ, तर हामी निर्माताहरूमा चाहिँ के हुन्छ भने त छाड म छाड भन्ने एउटा जुन अहम हुन्छ क्या, के भन्छ भने त्योसँग किन म डराएर पछाडि बस्ने, त्यसको भन्दा त मेरो राम्रो छ। अनि अर्कोको के भन्छ भने त्योसँग चाहिँ म किन डराउनु, त्योभन्दा त मेरो राम्रो हुन्छ भन्छ नि। तर यो दुईजनाको घमण्डले गर्दाखेरि घाटा त दुइटै निर्मातालाई हो। सकेसम्म मिलेर आयो भने दुवैजनालाई फाइदा हुन्छ, तर नमिल्नुको कारणले गर्दाखेरि आज प्रड्युसरहरू आफू आफू जुदाएर चाहिँ घाटामा गएको हुन्छ, दुईजनालाई नै घाटा हुने हुन्छ।
जस्तो अन्तमा चलचित्रको बारेमा के भन्नु छ?
अब धेरै लामो समयपछि दर्शकहरूको माझ एउटा किल्ला नामक चलचित्र लिएर आएको छु। यो हाम्रो फागुन 29मा अल नेपाल रिलिज हुँदैछ। एउटा कलाकारले भन्ने दर्शकलाई यति नै हो कि कलाकारको भगवान भनेको दर्शकहरू हुन्छ हैन, उहाँहरूले माया गरिदिनु भयो, हलसम्म आएर फिल्म हेरिदिनु भयो भने एउटा मेचे ब्यानरबाट बनेको किल्ला फिल्मको नायक भनौँ, निर्माता भनौँ, जोगिन्छ हैन। एटलिस्ट दर्शकले त्यहाँ हलसम्म आएर हेरिदिनु भएन भने किल्ला फिल्मको ब्यानर भनौँ, हिरो भनौँ है, एज अ प्रड्युसर सबै नै लसमा जान्छ। त्यसैले दर्शकलाई म के भन्छु भने एकचोटि म मेचे ब्यानरबाट बनाएको फिल्म किल्ला छ, सायद यो मेचे भन्दाखेरि कतिपयलाई बिरलै लाग्छ, यो जातै सुनेको छैन हैन। तर त्यो एउटा जातित्वको हिसाबले गर्दाखेरि पनि म एउटा पिछडिएको एउटा वर्गमा पर्ने जातित्व हो हैन। त्यो भएर त्यो जातित्वबाट पनि आज काउन्ट गर्दाखेरि लगभग पूर्वमा सीमित मात्रामा मात्रै छ होला यो मेचे जाति। र अझ तपाईँहरूलाई पनि अचम्म लाग्छ होला यो मेचे भने चाहिँ के हो भनेर हैन। र त्यो जातिबाट पनि आएर आज नेसनल रेटीमा आएर एउटा मेचे ब्यानर खडा गरेर एउटा किल्ला भन्ने फिल्म बनाएको छ। यो चाहिँ दर्शकहरूले अझ यसलाई चाहिँ माया गरिदिनु हो भने अझ पनि फेरि किल्ला टिमले अर्को पनि फिल्म बनाउने प्रयास गर्छ। दर्शकलाई चाहिँ यति नै हो कि हामीले मात्रै भनेर त हुँदैन, दर्शकलाई आउनै पर्छ भनेर त हुँदैन, तर उहाँहरूलाई अवश्य पनि फिल्म राम्रो लाग्यो भने एकचोटि आएर हेरिदिनुहुन्छ होला। उहाँहरूले हेरिदिनु भयो भने यही नै छ।